हाँस्यव्यङ्ग्य क्षेत्रमा नाम चलेका व्यक्तित्व वासुदेव लुइटेलको आज जन्मदिन परेको छ। उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दै अक्षरले सम्मानका साथ केही श्लोकहरू लोकभाका मार्फत सुनाउन चाहन्छु। 1974 भाद्र 23 गते काठमाडौँको नैकापमा वासुदेव जन्मे। झङ्कनाथ पिता भए, माता चन्द्रप्रभा। पिताजीले छोडी गए 5 वर्ष हुँदा। पढ्न गएको 81 सालमा कीर्तिपुरको भाषा पाठशालामा। जानकी र शान्तिदेवी पत्नीहरू भए। चार छोरी एक छोरा जन्म हुन गए। प्रतिमा र उषा छोरी पुगे अमेरिका। विद्यादेव डाक्टर भई सेवा गर्छन् यता। जेठीपट्टि नै तीनजना भयो भन्थे बासुले सन्तान। कान्छीपट्टि कमला र सुषमा भए छोरी। डाक्टर सुषमा साहित्यमा रुचि राख्ने परी। पिताजीले देखाएको बाटो पहिलाइन्। सुषमाजीले पिताजीलाई अमर पार्दै आइन्। उनै सुषमा अगाडि सरी पिताको नाम फिजाइन् देशभरि। भैरव र वासुदेव खोली छात्रवृत्ति, हँसाउन सक्नेसित बसालेर प्रीति। जानकी नन्दी गाउँ सेवा छात्रवृत्ति खोली, अमर पारे वासुदेवले आफ्नो नाम भोलि। छात्रवृत्ति खोलेर यसरी हाँस्य विधा फिजाए देशभरि। वासुदेव शान्ति विद्यावारिधिमा पनि विद्यावृत्ति खोलिदिएर गुण लगाए नि। वासुदेव लुइटेल पुरस्कार दिएर हँसाउनेलाई माया गर्दै आएका थिए हेर। पुरस्कार बाँडेर आए, हाँस्य व्यङ्ग्य क्षेत्रलाई चिनाए। 2056मा सोहोर साहोर गरी वासुदेवले हास्य रस बाँडे थरी थरी। कुराको त्यो सङ्गालो र उही पुछ पाछ, हास्य व्यङ्ग्य मिसिएर लेखेको हो खास। शीर्षकले मन छुने गरी पुस्तकको नाम राख्थे यसरी। पहिलोचोटि छापिएको कविता हो आमा, 97 सालतिर उही शारदामा। त्यो कविता छापेपछि औधी खुसी भए, हाँस्य व्यङ्ग्य क्षेत्र समाई मसी पोख्दै गए। देखा परे साहित्यतिर वासुदेव कविता लेखेर। 6 सालमा भूत छैन कृति लेखे पहिलो, साहित्यमा वासुदेवले उगारेर दैलो। चिठी चपेटार लेखे उही भीमसेन पाती, हाँस्य व्यङ्ग्य साहित्यलाई मान्न थाले जाति। चेतनाको खोलेर ढोका, साहित्यमा कलम चोपेका। प्रगतिवाद चिन्तनमा व्यक्तिगत चिठी, उपदेश बाँडिदिए उनले भाव खिची। भाइ तिमी परोपकार गर्न अघि सर, लिन भन्दा दिन तिमी नहुनु है पर। भाइलाई भने झैँ गरी व्यङ्ग्य हाने सबैलाई देशभरि। अशक्तको सेवा गर्न पछि नपर्नु है, डाक्टर भई कसाई झैँ व्यवहार नगर्नु है। बनाउनेतिर लाग्नु नबिगार्नु कतै, चिठी मार्फत उपदेश बाँड्थे उनी सबै। वासुदेवले पठाउँदै चिठी रोक्न खोज्थे यो देशको विथिति। वासुदेवले पठाउँदै चिठी रोक्न खोज्थे यो देशको विथिति। ठोक्का दिँदै भनेका छन् छारफुक गर्नेसित, भूतको नाउँमा तर्साएर ठगी खाने ती त।
पहिलो जस्तो डराउँदैनन् केटाकेटी पनि, भूत छैन भन्ने कुरा पक्का भइसक्यो नि। ठगी खाने वर्ग हुन् ती त, जसले भूत भन्दछ मसित। पिताजीको इच्छालाई पुरा गर्छु भनी डाक्टर सुषमा आचार्य ती देखा परिन नि। स्वर्गवासी पितालाई सम्झिएर उनले देशप्रति लगाएको साहित्यिक गुणले उनै सुषमा अगाडि सरी पिताको नाउँ लिइराख्छिन् यसरी। नक्कली काम हुँदैन नि कहिले पनि गर्न, इमान्दार मानिसको त्यही हो नि धर्म। मार्मिक र छोटो तर गहन अभिव्यक्ति, वासुदेव लुइटेलको लेखनमा शक्ति। वासुदेवको पुस्तकभित्र व्यथितिको हाँसो छ विचित्र। धनभन्दा विद्यालाई सधैँ ठान्ने ठुलो, पौरखले बाल्नुपर्छ भन्ने गर्थे चुलो। हजुर हजुर हस कविता यस्तै थियो एउटा, हाँस्यव्यङ्ग्य कवितामा बनेका थिए देउता। हाँसी बोल्ने त्यो राम्रो बानी, वासुदेव छुट्टै थियो निशानी। वासुदेव लुइटेल भन्दै सम्झिएर लेखे, धेरैजना विद्वानले उनको आत्मा देखे। त्यो स्मृति ग्रन्थ आयो 68को सालमा, वासुदेवलाई सम्झिराख्ने धेरै भए हालमा। आइन पुष्प सम्पादक बनेर अमर पार्छु पिताजी भनेर। अरूलाई सुख दिई आफू दुःख खाने, पढ्छु भन्ने गरिबलाई सघाउन जाने। स्वाभिमान र निष्ठाकै प्रतिमूर्ति भनी वासुदेवलाई सम्झेकी छिन् शिला पन्तले नि। यस्ता मान्छे पाइँदैन हेर, कदर गरोस् राज्यले भनेर। 2063 साल भाद्र 25 गते हाँस्यव्यङ्ग्य क्षेत्रभित्र पर्यो ठुलो हत्ते। वासुदेव लुइटेलले छोडी गए धरती, भन्छ भावुक दिने गर्थे धेरैलाई अर्ती। वासुदेवले छोडेको दिन धरती आकाश रोयो नि एकछिन। वासुदेवले छोडेको दिन धरती आकाश रोयो नि एकछिन। कति बयान गरौँ म उनको, लाग्छ उनी घाम र जुन हो। कति बयान गरौँ म उनको, लाग्छ उनी घाम र जुन हो। धन्यवाद, नमस्कार।